नभएको हिजोबाट?
दिक्क लाएर स्याड भएर बाबु के गर्ने हो, खाना खाएर नि के मुखले खाने जस्तो लाग्छ कि।
के पीडामा हो हजुर अहिले एकदमै?
पीडैमा त हो नि, खानापिना सबै आँसु भाँसु सब रोग बाक हुन्छ नि त यो समयमा, त्यही भएर।
अनि
तर अहिले चाहिँ म रियल स्याडमै छु।
रियल च्याटमै हुनुहुन्छ अहिले भनेपछि गीत ट्याक्क जीवनसँग मेल खाला जस्तो छ।
हजुर, रियल स्याडमै। हजुर हजुर,
भाइरल अघोरी बाबासँग छौँ आज हामी। उहाँको श्रीमतीलाई केही दिन अगाडि मात्रै प्रहरीले नियन्त्रणमा लिएपछि उहाँ एकदमै भावुक पीडामा हुनुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ आँखाभरि आँसु छन्। कृपया बाबाको यो भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।
बाबा जय शम्भु,
जय शम्भु।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि किन आज स्याडमा हुनुहुन्छ त बाबा?
स्याडमा त हुनै पर्यो नि बाबु, अब के गर्ने, अब लाइफ म्यानेज गर्छु भन्दा भन्दै लाइफ ड्यामेज भइहाल्यो।
अलि अलि टाउको अलि सिधा है नवीन सर, अलि टाउको सिधा
अब गर्नु के, यस्तै छ लाइफ ड्यामेज भएपछि के लाग्यो, यस्तै छ अब।
नवीन सर, टाउको सिधा भने ठाडो
फोन आयो।
बाबा एकछिन है।
ए हस् हजुर
हेलो हजुर, ए हुन्छ, हो ओके ओके। बाबा मेरो एउटा सानो काम पऱ्यो, म जान्छु ल।
हजुर। ए के हो, निकै चल्दैछ कि के हो?
होइन होइन त्यस्तो होइन बाबा,
प्रेम प्रसङ्ग चल्या जस्तो लाग्यो मलाई त।
छैन बाबा त्यस्तो होइन। ल लाग्यो ल बाबा, आएर कुरा
ए फेरि लाइफ मैले म्यानेज गरे गर्न ला जस्तै फेरि ड्यामेज भयो, तपाईँको पनि ड्यामेज होला नि, विचार गर्नु।
होइन त्यस्तो होइन। ल बाबा लाग्यो ल, बाई।
हस् हस् बाबु, जय हो।
काम गर्दै राख्नु आफ्नो।
नभएको हिजोबाट?
दिक्क लाएर स्याड भएर बाबु के गर्ने हो, खाना खाएर नि के मुखले खाने जस्तो लाग्छ कि।
के पीडामा हो हजुर अहिले एकदमै?
पीडैमा त हो नि, खानापिना सबै आँसु भाँसु सब रोग बाक हुन्छ नि त यो समयमा, त्यही भएर।
अनि बाबाले त अहिले के अरे फिलिङ्स निकै राम्रो फिलिङ्समा दिइराख्नु भएको थियो, आफै आँसु अनि भित्रभित्रै।
त्यो पीडा नपरे भए चाहिँ बाबाको फिलिङ्स आउँदैन थियो होला।
होइन, अब यो चाहिँ फर्स्ट टाइम हो यस्तो फिलिङ मलाई अलि आउनु त आउँदैन, अब जस्तो छ त्यस्तै रोल त गर्नु पऱ्यो नि, कलाकारको कामै के हो।
हो, कसलाई?
डक्टर is the के अरे डाइरेक्टर is the God होइन, we are the actors.
यस,
तपाईँ अब डाइरेक्टर बन्नु भएको छ, म एक्टर हो, अब मैले दिनु पऱ्यो नि फेरि।
मलाई बाबाको हाँसो चाहिँ मनपर्छ कि सबैभन्दा।
शम्भु।
सब हो, यो हाँसो चाहिँ ठिक छ बाबा।
हजुर,
भनेपछि अहिले पीडाले तपाईँ पीडा भए पनि हाँस्नुपर्ने कलाकारको जिन्दगी फेरि।
पीडा भए पनि कलाकारको जिन्दगी हाँसेरै बिताउनु पर्छ। पीडा लिएर पनि के गर्नु, सधैँ पीडै पीडा भएर कि आफ्नै लाइफ ड्यामेज हुन्छ होइन। त्यस्ता आउँदै जान्छन्, जाँदै जान्छन्, हावा लाग्दै जान्छ, बाढी आउँदै जान्छ, पहिरो भत्किँदै हुन्छ, अब यस्तै हो संसारमा। मानवमा पनि त्यो गज्रिँदो रहेछ।
ए
कृष्ण भिरमा कहिले भारी ऊ जान्छ होइन, अब भिर जान्छ, कृष्ण भिरमा पहिरो जान्छ भने जस्तै मेरो जीवनमा पनि एउटा लाइफ ड्यामेजवाला आएर पहिरो गएछ।
पहिरो, हजुर,
अन्त त होइन, हृदयभित्र, अरू त के भन्नु, विश्वासमा धोका।
अनि नदिनु चाहिँ आउनु, ए नदिनु चाहिँ आउनु।
त्यसलाई अङ्ग्रेजीमा भन्नु बाबा।
अङ्ग्रेजी भन्नु हुँदैन, यो बुझ्दैन क्या मान्छेले धेरै। बुढाबुढीहरूलाई सुन्ने, बुढाबुढीहरूले पनि सुन्नुहोस् न यो होइन, त्यही वर्ड त राखेको नि मैले, त्यही भएर विश्वासमा धोका हो।
नेपाली, शुद्ध नेपाली।
भने तपाईँले यो सोध्दै नसोच्नु भएको कुरा होइन त?
हो। अब यस्तो हुन्छ भनेर के थाहा मलाई होइन, आफ्नो जीवनमा यस्तो हुन्छ होला।
पछि हुने कुरा अगाडि त कसलाई थाहा हुन्छ र बाबा?
त्यो त अब मैले अस्ति नै भनिनँ, म भविष्यवाणी गर्दिनँ भनेर।
भविष्यवाणी त गरिँदैन
हो।
मतलब छैन नि।
त्यो त करम त
बाबा गीत गाइदिनुहोस् त बाबा एकचोटि, एउटा गीत हार्मोनियममा कुन आउँछ हजुरलाई?
ल ल हुन्छ, गाइदिनु बाबा।
अब गीत के गाउनु मलाई आउँदैन, यसो मिलाउनु न हार्मोनियम।
ए जे पनि बजाइदिनु बाबा।
मायालु मायालु
यो पेलिदिनु न एकछिन, घाइँ घाइँ बनाइदिनु यो।
हो,
मायालु मायालु
अझै हानिदिनु बाबा एकछिन।
यो कस्तो टाइपको गीत हो बाबा? तपाईँलाई के लाग्यो गीत सुन्दा, कस्तो टाइपको गीत लाग्यो?
गीत त राम्रै छ, जे होस् बियरवाला गीत होइन, फस्दै चाहिँ।
पुरै सुनेको छैन, पुरै सुनेको छैन गीत।
मेरो अहिलेको टाइमलाई मिलेको छ।
बाबा तपाईँलाई अहिले कस्तो छ?
हजुरको के छ बाबा, हजुरको जीवनमा मेल खाए जस्तो छ गीत?
तपाईँले पनि यस्तो अवस्था परिराखेको छ, तपाईँलाई मन कतिको छोएको छ यो गीतले, कस्तो लागिरहेछ भनिदिनु पर्यो।
खाइसक्यो नि।
मलाई यो समयमा यो सङ चाहिँ अब यो गीत हो होइन, धेरै नै मलाई चाहिँ अब अलि मन छुने गीत रहेछ।
हजुर।
यस्तो परेको बेलामा यो गीत चाहिँ राम्रै लाग्यो मलाई र आफ्नो मन छोएको कारणले म यस गीतलाई धेरै मन पराउँछु र प्रोत्साहन पनि बढी दिन चाहन्छु। किनभने अब यस सङ्गीतहरू गीतहरू जय होस्, welcome.
Thank you बाबा। बाबाले त्यो भन्नु thank you so मच बाबा।
अनि अब मेरा दर्शकबिनहरूले पनि राम्रोसँग हेरिदिनु होला होइन। अब मेरो अब यो जुन कला कस्तो छ, अब यो एक्टिङ हो, यो एउटा एक्टिङलाई तपाईँले राम्रोसँग मध्यनजर राखेर कमेन्ट्स गर्नुहोला। मेरो भक्तजनहरूलाई म त्यही भन्दछु। तर अहिले चाहिँ म रियल स्याडमै छु।
रियल च्याटमै हुनुहुन्छ अहिले भनेपछि गीत ट्याक्क जीवनसँग मेल खाला जस्तो छ।
हजुर, रियल स्याडमै। हजुर हजुर,
ल बाँकी कुरा एकछिनमा गरौँला बाबा।
हस् हजुर।
ल रेडी ल्याऊ,
गुरु हाम्रो यता भान्जा हुनुहुन्छ, माधव भान्जा, यता सिनेमाटोग्राफर हिजोका बेहुला, यता गायक तथा मोडल नवीन रपाल।
रेडी।
यतिखेर उहाँ एकदमै चर्चामा हुनुहुन्छ पछिल्लो समयमा। उहाँको योभन्दा अगाडि वनको बाघले गीत पनि उहाँको एकदमै मन पराइदिनु भएको थियो।
सबैजनाले मायाले
सबैले गाउँ सबैले।
यो पनि एक स्टेप हालिदिइहाल्नु कि भनेर।
ल एउटा आँसु हालिदिनु पर्थ्यो लास्टको भन्ने छ नि त त्यहाँ, अनि त्यहाँ मिलाउनु पऱ्यो नि
अलि मिलाउनु पर्थ्यो क्या,
भनेपछि।
अब यस्तोमा मिलाउनै पर्दैन, ट्राइजिटी ट्राइजिटी बसिहालेछ
त्यसरी बाँधेको भने हुन्थ्यो।
होइन।
बाँध्न मिल्दैन त्यो तपाईँले
एक्सन बजाइरहनु बाबा, बजाइरहनु बजाइरहनु।
भित्तिले गरिदिनु
मेरो मोबाइल कता गयो?
क्यामेरामा हेर्नु बाबा, क्यामेरामा नहेर्नु, आफ्नै पालो सोचिराख्नु, एकातिर फर्केर सोचिराख्नु।
मेरो मोबाइल त्यहाँ थियो खै।
हजुर नदेखाउनु, यता नढल्नु, हजुर नढल्नु, नजिक जानु, यता
यताउता हेर्नु बाबा, यता टाउको हल्लाउनु बिस्तारै। ल आँसु आयो बाबा, टक्क पुछ्नुहोस्, टक्क त्यो उसले आँसु पुछ्नुहोस् यसले टक्क।
ए हस्,
ल पुछ्नुहोस् बाबा, आफ्नै हिसाबले है, यता नहेर्नुहोस् है।
बजाइरहनुहोस् बाबा, बजाउनु बेला पनि टक्क बिचबिचमा टक्क।
बजाइराख्नु, तल तल बजाइराख्नुहोस्।
ओके।
रेडी रेडी रोलिङ।
तर बाबा बिन्दास हुनुहुन्छ। ल एक्सन। ल बाबा बजाइरहनुहोस्, तल हेर्नुहोस्। आँखा झ्यामझ्याम गर्नु त बाबा टक्क। अब आँसु पुछ्नुहोस् टक्रक्क, आँसु पुछ्नुहोस्, देखिरहेको छ भएन।
रेडी ल्याऊ, एउटा एउटा फेरि बाबा।
त्यो गिलसिङ नभइकन आउला जस्तो लागेन क्या आँखा रसाउँदैन।
बाबा हजुरले चाहिँ
होइन गीतै।
अघोरी बाबालाई लिएर यता सरिताजी हुनुहुन्छ मेकअपमा, यता एकदम राम्री।
यो हिरो मोडल जस्तो
यता अनिमेशजी हुनुहुन्छ, यता हाम्रो बाबाको मेकअप गरिदिनु भएको छ उहाँहरूले, एकदम राम्रो बनाइदिनु भएको छ।
पुरै मोटो
ल फेरि ड्यामेज भयो भनौँ क्या
त्यस्तै भन्छु, मिलाएर भन्नु।
होइन। तपाईँले चाहिँ के हुनु नि बाबु, बल्ल बल्ल लाइफ म्यानेज हुन आँटेको थियो, फेरि लाइफ ड्यामेज हो, फेरि लाइफ ड्यामेज हो भन्ने बित्तिकै अब के हुन्छ भने उसको मोबाइलमा फोन आउँछ, फोन आयो भन्छु म, जुन चाहिँ टक्क गर्लफ्रेन्डको फोन आउँछ क्या,
ल अनि
थोरै थोरै सर तपाईँ हजुर।
फोन आएर उठाउँछ, हेलो डार्लिङ भन त।
यसलाई
अनि केटीले चाहिँ उताबाट ल छिटो आउनु पऱ्यो कि मलाई भेट्नु पऱ्यो छिटो, जरुरी काम छ भने, ए ल ल म आइहालेँ, टक्क फोन काट्यो, ल बाबु म लाग्छु ल भन्छ भने, के हो केटी सेटीसँग फेरि लभ चक्कर चल्याएको छ कि के हो, धेरै पछि नलाग है केटा हो, फेरि मेरो जस्तै लाइफ ड्यामेज होला नि फेरि।
अगाडि ठिक छ। हेलो, आजको काम मायालु
क्यामेराको थाहा मतलब खानुपर्छ के अरे।
मायालुको सुटिङमा छौँ यतिखेर, अघोरी बाबा हामीसँग हुनुहुन्छ
सुटिङमा छु म। विशेष गरी
फेरि
यहाँ, नवीन रपाल
मेरो
हाम्रो यो पुनः काम भइरहेछ होइन, रमाइलो भइरहेछ,
भाइको गाएको गीत।
युएसएमा रहनुभएको मेरो उमेश दाईलाई एकदमै मिस गर्न चाहन्छु।
गीत पनि राम्रो छ, बाबालाई म्याच खाने गीत
यो गीत दिनुभएकोमा आज हाम्रो यो गीतको सुटिङ छ।
हजुर हजुर।
भइरहेछ।
दाईलाई thank you so much भन्छु। यसको शब्द
मलाई म राम्रो सिकाउँछु।
अहिले कसको मोबाइलमा के छ कसलाई थाहा हुन्छ सेटिङ?
सेटिङ छैन, त्यो सेटिङ यस्तो सेटिङै हुँदैन कि, भित्र जोडिँदैन कहिले पनि भित्र।
सरिता यता हेर, हामी कहाँ छौँ अहिले?
हामी सुन्दरजलमा।
कसकोमा सुटिङमा?
बाबाकोमा, अघोरी बाबाकोमा।
के छ भने तपाईँलाई बाबालाई भेट्दा के भएको छ?
एकदम खुसी लागिरह।
राम्रो सेयर त गर्नु पर्यो त।
बाबाले सिरियल गर्नुभएको थियो नि बाबा एकचोटि, त्यो
हो,
तर उनीहरूले चाहिँ एकचोटि खेलायो, तर हामी नयाँ बनाऊँ भन्ने भयो क्या दाईको कन्सेप्टबाट।
किन यो फोकस आउट जस्तो अटोमा छैन र
ए हुन्छ।
ल
यो? ए म्यानुअल फोकसमा रहेछ त्यो, बल्ल आयो नि त फोकसमा।
ल आज हाम्रो क्यामेराको मुहुर्त भइरहेछ, आज हाम्रो फर्स्ट स्टार्टिङ, आजको दिन चाहिँ मुहुर्त कार्यक्रम।
ओम नमः शिवाय।
ल
मायालु मायालु गयो तिमी आएनौ फर्किएर।
मायालु हिटोस। हजुर हजुर नमस्ते हजुर।
पैसा आएपछि गर्नु होला।
म सुटिङतिर छु हजुर। सन्चै आरामै भन्नु पर्यो।
हाँस्नु भएन है,
हाँस्नु भएन, स्याडमा स्याड मुडमा।
एकदम पीडामा बाबा।